ल आज म सोरेङ बड्डाडा, तपाईहरुले धेरैलाई थाहा भएको जग्गा सोरेङ बड्डाडा, यहाँ आसिङकोमा आइपुगेको छु। फ्याबुलै आसिङ
लसो फेबुलो भन्नु पर्यो एक किसिम।
सन्चै हुनुहुन्छ? के के छ त वस्तु भाउ
बस्नु भयो त गोठ मात्रै छ अहिले, अहिले छैन।
अहिले छैन? यहाँ हाम्रो सामतेन ज्यू, धेरै साथीहरूले अस्ति पनि तपाईँलाई सोध्दै थियो हो, तपाईँलाई चिन्नेहरूले त्यो बड्डाडा मुनितिरको पनि यसो भिडियो बनाऊ है साथी भन्दै थियो र आज मौका पाएँ।
किन हौ?
र यहाँ आसिङकोमा किन आयौँ भन्दा चाहिँ एउटा विशेष चिज भेटा छ अरे भनेर।
गोठभरि गाई छ मेरो त,
ए गोठ त दह्रो रहेछ त अन्त।
अस्ति रोपेँ नि।
ए विशेष चिज त यहाँ पो रहेछ त माल त। ऊ आफै चियाको त यो हो नि है, आसामी हो
लो म जान्दिनँ।
यो आसामी हो,
है। मैले अस्ति पनि तपाईँहरूलाई चिनिया भन्नुपर्ने रहेछ, चाइनिज भनी पठाएछ हो, साथीहरू बिच्किहाल्यो।
यो
चाइनिज छैन हो, चिनिया हो भन्दैछ। चियापत्तीको बिउ लिनु आएको साथीभाइ, यहाँ छ चियापत्तीको बिउ चाहिँ। यो रोपिएर पनि रोपि नसकेको आसिङले बेसी भएको, ड्याममै लाउनु पर्थ्यो नि हौ आसिङ, भ्यालु छ त हौ यसको त है सामदेनज्यू।
बेसी भएको यो नदेखेको हेर्नु नि,
अन्त यहाँ त यी दाना पनि लागिसकेको छ, यी यो छिप्यो भने उयो हुन्छ नि, उम्रिन्छ नि, यहीहरू त हो त, यत्रो यत्रो सर्दैन र।
उम्रिन्छ
यो त
सर्छ नि
उखालौँ।
उखाल्नु त तिम्रो विचारले
आहा, यो त बाजेले त एकै जग्गा राखेको रहेछ नि त, झाराप झुरुप। यो त जस्तो राखे त्यस्तै यहीँ उम्रेको होला आसिङ।
होइन नि, खनेर त्यो भुइँ पोलेर त्यहाँदेखि राखेको यो बिउ पहिला।
ए बिउ राखेको भेट्टाए आज चाहिँ साथीहरू निकै भएछ। आम्मामा, एकछिन ल अलिक उखाल्छु, त्यहाँबाट देखाउँछु तपाईँहरूलाई। साथीभाइ अस्ति 20 झ्याङ रोप्दाखेरि ए त्यो 20 झ्याङले हुन्छ के भन्दै थियो मलाई, आज भेटाएँ 50-60 झ्याङै। अब चियाको लागि दुःखै भएन आसिङ। नुन उमार्नु के गर्नुपर्छ आसिङ? गाई पनि छँदैछ, चियापत्ती पनि भइगयो, अब नुन चाहियो।
गइगयो। नुन उमार्नु चाहिँ अब त्यसरी रोपेर भएन, सिसामा यत्रो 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 पोको पारेर रोप्यो, त्यहाँदेखि लट्ठी गाड्नुपर्छ। पानी हाल्नु हुँदैन त्यसमा चाहिँ।
पानी हाल्नु हुँदैन नुनमा चाहिँ,
चिया सकभर तातो चिया हाल्यो भने चाहिँ राम्रो हो।
राम्रो।
गुलियो
चिनीको लागि उखु, म त केही नकिनौँ भन्ने नि त, सबै घरमै।
उखु चिनीको लागि उखु त अब पाइहाल्छ गाउँघरमा।
ल यो आसामी रहेछ साथीभाइ, अलिक ठुलो पत्ताको, अस्ति ल्याएको सानो खालको है। र तपाईँहरूलाई अस्ति साँच्ची भन्दा पनि एकजनाले 20 बोट जस्तो मलाई पनि चाहिएको छ भन्दै थियो।
चिनियापत्ती
आसिङ कसरी गोटा दिनुहुन्छ त्यो साथीलाई?
खै मैले त अब बेच्नु त बेचेको छुइनँ, साथीभाइ भनेर यसो लानुहोस् है भनेको।
50 राखौँ न दाम है, सरै पनि नगरौँ।
साह्रै हुन्छ बेसी त अब 50 ठिकै हो,
50, किन अहिले एक कपकै 10 रुपियाँ छ चिया, दुई गुड्कीको
दुई गुड्की 10 रुपियाँ पक्का हो।
हामी चाहिँ यस्तो बनाएर खान्छौँ, अर्ग्यानिक।
अन्त अर्ग्यानिक र त अहिलेसम्म तगडा छ त। ल जाउँ। ल साथीभाइ, यहाँ आसिङले मलाई चाहिँ त्यसै दिनुभयो, तपाईँहरूलाई चाहिँ 50 भनिहाल्नुभयो। अस्ति एक भाइले सोध्दै थियो नि त, मलाई पनि 20 बोट चाहिएको छ हौ भन्दै थियो हो, भिडियो हेरेछ कि। र घर चाहिँ कहाँ हो भन्दाखेरि मेरो गाउँ सोरेङ बड्डाडा, एकदम सबैलाई थाहा भएकै जग्गा हो सोरेङ बड्डाडा,
ट्रान्सफर्मर छेउ, ट्रान्सफर्मरको फेद दिन माथि
ट्रान्समिटरकै फेद भनौँ न। बड्डाडामा आएर चाहिँ हाम्रो यहाँ क्याप्टन आसिङ भन्यो भने सबैले चिनाउनुहुन्छ, उहाँ पहिलाको क्याप्टन आसिङ हुनुहुन्छ। दुधको व्यापार पनि गर्यो क्या आसिङ तपाईँले त?
गरेँ नि पहिला,
यो केनहरू लडिरहेको रहेछ यत्तिकै।
अन्त गरेँ त भने 5 वर्ष 6 वर्ष दुधको
हामी दुईजना हिमुलमा दुध दिने।
ल दुई भाइले गरेको। यहाँ यी धेरैवटा फलफुलको रुखहरू देख्नु सक्नुहुन्छ। ऊ कौलो छ, ऊ पर रुख टमाटर सेतो खालको रहेछ, अन्डा लिचिम रहेछ, अन्डा भन्दा पनि हुने रहेछ त्यो रुख टमाटरलाई, अन्डा भनेर बेच्दिनँ।
लिची पनि छ, टमाटर।
अब कता हो, घाँसमा आएको जस्तो छ त। के गाई छ कि बाख्रा छ अहिले?
बाख्रा
दुधको बिजनेस 2 वर्ष ए 5 वर्ष
5 वर्ष 6 वर्ष गरेँ नि मैले टिस्टा।
त्योभन्दा
नाफा भयो?
नाफा त अब सिधै म मधेसीलाई दिइराखेँ, नभए त अब बोकेर ल्याउनु सकेन।
सकेन। के भएको त्यो चाहिँ दुध बाक्लो कि गाउँकोले कस्तो दुध दिँदो रहेछ? म पनि काबै भएको कि।
गाउँकोले अब दुध त दिन्छ नि, ल लानुहोस् लानुहोस् भन्यो, मिटर हाल्दाखेरि मिटर बाहिर निस्क्यो त केन, मेरो फुटिहाल्छ।
मिटर फुटिहाल्छ, डाउन बेसी
हो यो भएर खै अब त्यो दुध पातलो भन्नु भने होइन हो, बाक्लो भएर चाहिँ मिटर फुटेको
होइन। हुनु त दुध त दुधै हो, फेरि सेतै छ।
सेतै छ। त्यो दुध बाक्लो भएर मिटर च्यापै समातेर चाहिँ उँभो ननिस्केको,
मैले पनि तपाईँलाई आज एउटा मेरो कहानी कि मैले पनि दुधको बिजनेस गरेकै हो, 2 वर्ष चाहिँ गरेँ मैले हो। भालुको कन्पट कहीँ गएर सुखले बस्नु नपाउने, ज्वरो आयो पनि खोकी लाग्यो पनि जे भए पनि जानै पऱ्यो दुध भनेपछि। र एउटा कुरा चाहिँ मलाई के अचम्म लाग्यो आसेङ भने, भाइ मेरो गाई ब्यायो, दुध ल्याउँछु ल, हुन्छ ल्याउनुहोस्। 5 किलो ल्याएर आयो, नयाँ गाई हो एकदम ठिक छ, 5 किलो ल। 6 महिना भयो 5 किलो, गाई भर्ना भयो 500 किलो, गाउँमा ठिका दिएर ल्याएको दुध घट्दैन, फेरि ब्यायो 5 किलो।
दुध घट्दैन पक्का। यो चाहिँ त पक्का हो।
त्यो गाई भर्ना भएर
6 महिना हुँदा पनि 5 किलो आउँछ। अन्त
5 किलो हो।
अन्त त्यसले गर्दा साङ्गे डुबेको त उयो सिमीले रामले के त जहिले तैँले 5को 5 यस कोही बेला 7।
अब नले भन्नु भएको छैन, एउटै गाईको दुध
हुँदैन है त्यो खालको गाई पालेर। लास्टमा म अचम्मै भएर गाई हेर्नु गएको त बोका जत्रो मात्रै छ फेरि गोठमा गाई त। त्यो पनि गाउँकोलाई ठिका दिइवरी ल्याएको अरे 5 किलो दुध। साथीभाइ काम गरी खानु साह्रो छ बस्तीमा। अब यी सुक्खा खेती चियापत्तीतिर लागेको म चाहिँ। ल तपाईँलाई अस्ति नै एक दुई भाइ साथीहरूले भन्नु हुँदै थियो चियापत्ती चाहियो है भनेर। घर चाहिँ यहीँ हो, आसेङको घर। यो तपाईँलाई म ऊ परबाट यो क्लियर देखाइदिनेछु। कर्मु आहा के खाँदैछौ? यी चियापत्तीको बिउ त। र यहाँ चाहिँ हौ ल ल ल यी हेर्नुहोस् त, यहाँ घर हो ठ्याक्कै यहीँ छ मेन रोड चाहिँ, यहाँ तल्लोपट्टि रोडबाट ठ्याक्कै। आसेङको सोख र मेरो सोख त एउटा एउटै रहेछ त। तपाईँले यो सुनखरीहरू ल्याएर रोप्नु भएको कसरी सर्दो रहेछ हौ सुनखरी रुखमा? मैले हिजो अस्ति त गोबरले टाल्दिएको थियो।
त्यही हो।
गोबर नै हो, तर त्यो हरियो गोबर होइन कि सुकेको गोबर ल्याएर चाहिँ अलिकति मुसमास गरेर टाल्नुमा त्यसो गर्नु पर्दैछ।
कस्तो? ए माटो मैसेर धेरै।
खासो गोबर चाहिँ तातेको।
तपाईँकोमा कतिवटा प्रकारको छ?
खै अब म जान्दिनँ, म चिन्दैन, यो भाइले गर्छ नानीले
ए लोकललाई यहीँ वरिपरिको दामी दामी लगाएको रहेछ नि सुनखरी चाहिँ।
वरिपरि लोकलको
मेरोमा चाहिँ दुई प्रकारको छ।
तपाईँकोमा पनि छ? कहाँबाट ल्याउनु भएको?
ओ जङ्गलबाटै।
जङ्गलकै हो? सुनखरी त सालमा एकचोटि मात्रै फल्छ, फुल्छ है, दामी।
हुन्छ।
पहेँलो छ लहरे यति लामो फुल्छ,
बेच्दैन होला, सो हो नि त है।
भेट्दैन। ए सो मात्रै हो।
ल त आसिङ धन्यवाद ल हजुरलाई।
यसो।
ल साथीभाइ आजको यस्तै थियो, के हो कसो लाग्यो कमेन्ट गरौँ, अनि चाहिएको छ भने भन्नुहोस् आसिङलाई, म तपाईँहरूलाई नम्बर पनि दिइहाल्नेछु आसिङको। ल साथीभाइ चियापत्ती रोपौँ भनेर अघि बिहानको बिउ लिएर जानु पर्यो बारी भनेको, यहाँ फेरि ऊ दुईजना विशेषज्ञले हेर्ने भनेको कुन कुन ब्रिडको रहेछ भनेर चाहिँ दुईजना हाम्रो उहाँहरू चाहिँ विशेष कमानकै हुनुहुन्छ र विशेषज्ञहरूले चाहिँ हेर्ने भएर लु हेरौँ कुन चाहिँ रहेछ यो।
भाइ
आसामी अरे मम्मी,
ए 50वटा त छैन है।
चिनिया हो कि आसामी हो?
चिनी हौ यो
चिनिया कहाँ हो? चिनिया त अस्ति ल्याएको।
कहाँ हौ ऊ?
खोइ यहाँ ल्याउनुहोस् त, कसरी छुट्याउँछ लु त।
दे त भाइ,
दुई भाइको पनि आज काम दर्रो हुन्छ। आसामी भन्यो त अघि पर त ऊ झऱ्यो।
कहाँ हौ? होइन
चिनिया चाहिँ कसरी चिन्छ लु?
अन्त यी पत्ताबाट चिन्दैन क्या हौ,
यही पत्ता चाहिँ आसामी अरे।
यो पत्ताबाट चिन्दैन क्या अन्त।
अस्ति ल्याएको सानो खालको छ पत्ता।
चिनिया भन्दा क्लोन रहेछ, क्लोन।
क्लोन भन्ने चाहिँ कुन चाहिँ हो फेरि?
क्लोन भने अब चियापत्ती जस्तो हुन्छ, क्लोन भन्छ हौ यसलाई। चियापत्ती नै हो, चियापत्ती नै हो नि।
होइन चियापत्ती यो अन्त के चाहिँ भनेको?
क्लोन भने बुझ्दैन ए भन्दिनँ है। ए पछि नि बढी अब यो गाडेर उम्रियो भने नि यस्तो डाक्ला त यसरी पल्टिदिनुपर्छ, यसो गर्नु वरिपरि मुना आउँछ।
ए लु राखौँ त क्लोन।
यो चाहिँ क्लोन अरे, मिठो हुन्छ, सबसे मिठो क्लोन हो, क्लोन र आचामी।
सबसे मिठो चाहिँ।
मिठो चाहिँ ल्याएछौ तिमीले, राम्रो गरेछौ।
ल आसेङलाई पो धन्यवाद दिनु पर्यो त।
उयोले त नानी, उयो सानोले त
आसेङलाई धेरै धेरै धन्यवाद है।
थुप्रो ब्रिड होला हौ त्यहाँ।
यो चिनिया, यो चाहिँ चिनिया हो,
आसिङलाई धने धने
ए पत्ता यस्तो हुँदो रहेछ नि त।
आसिङलाई धन्यवाद।
चिनिया,
अस्तिको अर्कै छ पत्ता
यो चाहिँ चिनिया हो।
अस्तिको आसामिस होइन?
होला, आसामिसै होला, आसामिस र चाइनिस।
आसामिस आसामी आसामी भयो मम्मी।
हावामा रोप्नुपर्छ गएर, अहिले पानी परिहाल्छ फेरि। अस्तिको त सऱ्यो नि।
पुरा ल्याउनु त ल्याएको रहेछ नि,
हजुर
थरी थरीको रहेछ अरे।
थरी थरीको रहेछ।
अँ
अँ त्यहाँ एकै जग्गा थियो नि त लाङलुङ।
ए सरिसक्यो।
अस्तिको त सरिसक्यो। खुकुरी यहीँ रहेछ त अन्त।
अन्त किन भएको खोजेको अस्ति हामीलाई कन्ता खोजाएन त मतलबारीमा त।
ल
दुईजना दाजुभाइ पनि बसेछ पछि। नानी मजाले बलियो पक्रेर बस।
पहाडको कतिवटा रहेछ हौ चियापत्ती बिउ? 1 2
भयो।
3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 19 20 21 22 22 23 24 25 26 27 28 29 30 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51वटा रहेछ।
हेलो, अनुहार जान्दैन रहेछ। भयो, भइहाल्यो। अझ एकछिन हाल्नु, एकछिन एकछिन नहाल है,
51वटा भयो र अस्तिको 20वटा गर्दाखेरि 51 र 20 50 60 70 71 भनेपछि साथीभाइ 71 हामी होइन 71वटा चियापत्तीको बोटले एक खेपमा त एक टाटा आउँदैन टिप्दा।
हाल्नु भनेको
र हिजो साथीहरूले मेरो हात के भयो भनेर सोध्नु भएको थियो। हिजो पुल्टो लगाएको थिएँ मैले। यहाँ मिस्त्री बाउको यो आरी छ नि, मा रड्डी आरी रहेछ यो चाहिँ। यसले बाँस काट्दा जिप्टेर चाहिँ वार्लाप्पै भेटिदियो क्या। अब मेरो फेरि बल बेसी भएकोले गर्दा र यी ब्यान्डेड चेन्ज गर्दै लाउँदै हो, खुन कस्तो आएको बाफ्रे बाफ। फेरि अब यी फेरि ब्यान्डेड चेन्ज गरेर ए यो अम्लीको ठिकै रहेछ। यो यतापट्टिको चाहिँ आरीले काटेको फेरि यस्तो पोल्दो रहेछ साथीभाइ क्या, खुन हुतुतु आइदिएर क्या, नभएको पनि 8-10 लिटर जस्तो खुन गयो कि। त्यसले गर्दा चाहिँ अहिले त यी ब्यान्डेड त गोजीमै बोकेर हिँड्छु म। 8-10 लिटर खुन गयो त है कर्मु हिजो मेरो।
अम्बो मान्छे बेहोस हुन्छ त यति खुन गयो भने त।
कर्मुले त देखेको।
भक्कु खुन आयो त। भक्कु खुन 8-10 लिटर गयो भने त मान्छे त बेहोस हुन्छ त।
एक लिटर त होला मान्छेको है।
मान्छेको जिउमा आधी आधी बडी खुनको त बनिरहेको हुन्छ पानी। गर्नु एकछिन हट्नु त आया
नगर न भाइ, ए कर्मु
बेरले नै।
नगर दाजालाई, यो चिसो त चालिँदैन होला हौ। नगर भाइ एकछिन। अब यसले काम गर्नु दिँदैन जो जोलाई फेरि, छोड नगर नगर। ए दुई भाइ यो उयो बोक हिँड, दोर्जे खन्ती खोज, यो दुइटालाई लानु, ऊ खन्ती बोक। ए झार्छ तैँले, खै यहाँले म बोक्छु। एउटा बोट पनि झर्नु हुँदैन नि त। ऊ खुकुरी आयो उता जा। लु हिँड दुई भाइ, उमा बारी हिँड, उमा सिँढीबाट उकालो।
यहाँबाट माथि।
अँ लु अब रोपौँ, आऊ छिटो। ल साथीभाइ अब चियापत्ती रोपाइ सुरु सुरु यताबाट। अब यहाँदेखि रोप्नुपर्छ कि जो जो यहाँ झ्याम्पल हान्नु त यहाँ लाग्छ है भाइलाई। भाइ उता जा, अहिले लाग्नुको लागि। अँ अब अलिक उतापट्टि, अलिक उता, अलिक उता हो त्यतिमा।
म रोप्छु आपा, रोपाइ म रोप।
ल त साथीभाइ, 51वटा झ्याङ आज रोपियो। अस्ति 20 भनेपछि 50 60 70 71वटा, 71मा कतिवटा बाँच्ने रहेछ हेरौँ। यी यस्तो छ बिउहरू सानो सानो, र अहिले यस्तो छ यो जग्गा उकालो हेर्दा। र यो अबको केही साल बाद चाहिँ यहाँ धेरै नै राम्रो देख्नेछ साथीभाइ हो। र परिश्रम गर्नुपर्छ, मेहनतको फल मिठो हुन्छ भन्ने सुनेको थियौँ है, त्यही भएर गरिराखेको। पछि छोरा नातिलाई दुःख नहोस् भनेर अहिले धेरै नै राम्रो भएर आएको छ यो जग्गा। पहिला छोडिएको जग्गाहरू, यो फुलहरू एक अस्ति पोहोर परार लगाएको फुलहरू हो। अब मलाई चियापत्तीको दुःख नहुने भयो यो सरेपछि चाहिँ। अब मलाई दुःख रह्यो खालि चिनी र नुनको, त्यो पनि चिनीको लागि पनि उखु रोपौँला, नुन चाहिँ के गर्नुपर्ने हो, नुन त सस्तै छ। ल तपाईँलाई पनि चाहियो भने मैले अघि दिएको भिडियोमा मालिक कमेन्ट गर्नुहोस्, मालिकको नम्बर दिनेछु। ल साथीभाइ, सकियो आजको चाहिँ चियापत्ती रोपाइ।